होइन, पहिलो कुरा त जेनजीको जुन आन्दोलन भयो नि, जेनजीको आन्दोलनमा तिनवटा चाहिँ मागहरू उनीहरूको थियो। खास गरिकन एउटा सुशासन गर्ने नै भन्ने हो। दोस्रो चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेको थियो, तर प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने भन्ने चाहिँ उहाँहरूको पनि निर्कुल थिएन, आजसम्म पनि छैन। कुनै दलहरूले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने भन्नेमा स्पष्ट आउन सकेको अवस्था पनि देखिँदैन। तर जेनजीको आन्दोलनबाट नै पहिलाको कोलिसन गभर्मेन्ट डिफिटेड भएको हो र संसद विघटन भयो, त्यही बमोजिम नै निर्वाचन पनि भयो र त्यसको म्यान्डेट चाहिँ जेनजीकै आन्दोलनलाई टेकेरै युवा पुस्ताले नै यो म्यान्डेट राष्ट्रसभालाई पनि दिएको अवस्था देखिन्छ। ठुला पार्टी पनि साना पार्टी भएका छन्, तर यो मानेमा यो संविधान संशोधन गर्नको लागि ठुला दलहरूको चाहनै थिएन या हिजो चाहिँ जुन सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने भन्ने एउटा एजेन्डा थियो, त्यो एजेन्डा अनुसार उनीहरूले कामै गरेनन् भन्ने मात्रै होइन। यसको अर्थ चाहिँ कहाँ छ भन्दाखेरि 2062-63को आन्दोलन पछाडि संविधान सभाले संविधान लेख्यो। त्यो संविधान लेख्दाखेरि सङ्घीयता, समावेशिता, राज्य पुनर्रचनाको आधारशिला बन्यो र त्यसमा चाहिँ यो संविधानको संशोधन गर्नुपर्ने बेला पनि एक दशक भयो भने त्यसलाई के भन्छ भने संसारमा 66 मुलुकको सङ्घीय संसदीय शासन छ, जहाँ 27 मुलुकको सङ्घीय शासन छ। त्यो सङ्घीय शासनहरूमा के भनिन्छ भन्दाखेरि 10 वर्षमा चाहिँ कन्स्टिट्युसन बनेको 10 वर्षमा कन्स्टिट्युसनको चाहिँ कम्तीमा पनि त्यसलाई पुनरावलोकन गर्नुपर्छ भनिन्छ, होइन? पोस्ट कन्स्टिट्युसन स्क्रुटिनी भनिन्छ। त्यो पोस्ट कन्स्टिट्युसन स्क्रुटिनीमा चाहिँ जहिले पनि 10 वर्षमा पुनरावलोकन गरिन्छ भने आज 72 सालमा बनेको संविधान 22 सालमा आउँदाखेरि यो चाहिँ अब स्क्रुटिनी गर्नुपर्ने बेला आयो। त्यसैले हिजोका दलहरूले जुन संविधान संशोधनलाई चाहिँ उनीहरूले वास्तै गरेनन्, अनदेखा गरेको कारणले आज जेनजी आन्दोलन भएको अवस्था पनि एउटा कारण हो। त्यसैले अब संविधान संशोधन गर्ने हुँदैन भनेर दलहरूले भन्ने लाग्यो भने त्यो दलहरू झन् फेरि निमिट्यानो हुन सक्ने स्थिति हुन्छ। त्यस कारणले अहिलेको माग भनेको समयको माग, युवा पुस्ताको माग या संविधानको आफैको 10 वर्षको पुनरावलोकन गर्नुपर्ने भावनाले संविधान संशोधन गर्नलाई अहिलेको ठुलो दल आओस् या साना दल हुन् या पुराना दलहरू हुन्, सबै चाहिँ आपसी सहमतिबाट संविधान संशोधन गर्नुपर्ने अहिलेको खाँचो नै हो।
जस्तै रास्वपाले अथवा अहिलेको सत्ता सञ्चालक, अब आउने सत्ता सञ्चालक दलले चाहिँ संविधान संशोधनतिर अगाडि बढ्यो भने के के एजेन्डालाई, के के विषयलाई टेकेर राष्ट्र सहमतिका हिसाबमा सबैले स्वीकार गर्न सक्ने, के के त्यो संशोधनमा चाहिँ के के विषयहरू समेट्दा ठिक होला जस्तो लाग्छ?
अहिलेको राष्ट्रसभालाई चाहिँ जनताको म्यान्डेट, तिमीले सरकार चलाऊ, सुशासन देऊ, भ्रष्टाचार रहित चाहिँ समाज निर्माण गर भन्ने सम्मको म्यान्डेट दिएको छ। अर्थात् संसदभित्र रहेका जति पनि कानुनहरू बनाऊ भन्ने बाहेक 182 सिटले चाहिँ अर्को दिँदैन, म्यान्डेट दिँदैन। त्यसैले संविधान संशोधनको लागि के के चाहिँ एजेन्डा हुनुपर्छ भन्नुको लागि पहिला चाहिँ संविधान संशोधन गर्ने हैसियत चाहिँ पहिला नेतृत्व चाहिँ कसले गर्नुपर्ने, राष्ट्रसभाले गर्नु पर्यो। त्यो रास्वपाले गर्दाखेरि उसले चाहिँ अब एउटा प्रतिनिधि सभामा मात्रै उसको 2/3 आएको अवस्था देखिएन, 2 सिट कम छ। हालाकि कुनै तौर तरिकाबाट 2 सिट बढाउला पनि, अर्थात् त्यसको फ्लेक्सिबल सुविधाजनक प्रतिनिधि सभा ल्याउला पनि, तर प्रतिनिधि सभाले मात्रै चाहिँ 2/3 त हुँदैन। संविधान संशोधनलाई त राष्ट्रिय सभा चाहियो। राष्ट्रिय सभामा 2/3 हुनको लागि अन्य तिनवटा दल बढी ठुला दलहरू हेर्ने भने तिनवटा दल चाहिँ देखिन्छ। तिनवटा दल नभए पनि दुईवटा दल मात्रै चाहिँ सहमति उहाँहरूले गर्न सक्नु हो भने, जस्तो नेपाली काङ्ग्रेस र नेकपा मात्रै सहमति गराउन सक्नु हो भने 39 सिट आउँछ। 39 सिट भनेको 69% हो। 69% भइदियो भने तल पनि उसले एक्सर्साइज गरेर आफ्नो 2/3 चाहिँ के तरिकाले गर्न सकिन्छ त्यो चाहिँ उसले कायम गर्न सक्नु पर्यो। दोस्रो चाहिँ राष्ट्रिय सभामा पनि 2/3 चाहिँ हुन सक्ने चाहिँ ती राष्ट्रिय सभामा भएका अहिलेका हाल जुन चाहिँ दलहरू हुनुहुन्छ उहाँहरूलाई सहमतिमा ल्याएर यो एजेन्डा संविधान संशोधन मात्रै होइन, यो निर्वाचन भनेको मिनी संविधान सभा पनि हो भन्ने चाहिँ कन्भिन्सिङ पावर चाहिँ उसमा हुनु पर्यो र ती दलहरूले पनि त्यो मान्नु पर्यो। किनभने दुई पटक निर्वाचन भयो, निर्वाचन भइसके पछाडि संविधान सभा निर्वाचन भएपछि संविधान संशोधन 10 वर्षको पुगिसकेको छ।
त्यसले जति पनि संविधानमा पुरा गर्न नसकेका एजेन्डाहरू या त्यो संविधान कार्यान्वयन गर्दाखेरि जे जे चाहिँ अब्स्टाकलहरू आए, जे जे कमी कमजोरी भए, त्यसलाई पनि संविधान संशोधन गर्नुपर्नको लागि अहिले चाहिँ वास्तवमा भन्ने भने यो निर्वाचन भनेको यो अन्तरिम सरकारले गराएको निर्वाचन साँच्चीकै चाहिँ एउटा मिनी चाहिँ संविधान सभा हो भन्ने मैले त्यो पक्षमा लिएको छु। त्यसैले यी सबै दलहरू जो जो चाहिँ अहिले जनताले म्यान्डेट दिएर जानुभएको छ, त्यो म्यान्डेट दिएको कारण पनि के हो भन्दाखेरि सानो होस् या ठुलो होस् 10% पुगिसकेको छ र ठुला दलहरूलाई पनि उहाँहरूले कन्भिन्स गरेर राष्ट्रिय सभालाई 2/3 बहुमतमा उसले चाहिँ विश्वासमा राख्न पर्यो, राष्ट्रसभाले विश्वासमा राख्न पर्यो। राष्ट्रसभाले विश्वासमा राख्यो भने त तल्लो सदन र माथिल्लो सदनमा इच एन्ड एभ्री एसेम्ब्लीमा 2/3 मेजोरिटी भइहाल्छ। त्यो 2/3 मेजोरिटी भयो भने जेनजी आन्दोलनको म्यान्डेट चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रत्यक्ष कार्यकारी जुन हुन्छ त्यो चाहिँ राष्ट्रपति होस् या प्रधानमन्त्री भन्ने पहिलो चाहिँ त्यो एजेन्डा हो। अर्थात् त्यसको चाहिँ जेनजीको मागलाई एड्रेस चाहिँ रास्वपा मात्रै होइन, अरू दलहरूले पनि त्यसलाई फुलफिल गर्नुपर्ने अहिलेको समयले मागेको छ। त्यसैले पहिलो चाहिँ प्रत्यक्ष कार्यकारी शासकीय स्वरूपमा परिवर्तन गर्दाखेरि माथि सङ्घमा चाहिँ प्रधानमन्त्री हुनसक्छ या राष्ट्रपति होला, एकछिन मान्नुहोस्, अब त्यसमा चाहिँ डिबेट हुन्छ। अब राष्ट्रपति शासन पद्धति 79 मुलुकहरूमा छ, त्यहाँ कस्तो हुन्छ, कसरी चलिरहेछ भन्ने पनि हेर्नु पर्यो। या 66 मुलुकका संसदीय शासन पद्धतिमा प्रधानमन्त्री बलियो या प्रत्यक्ष कार्यकारी, राष्ट्रपति चाहिँ कमजोर, जहाँ चाहिँ यसले चाहिँ कुनै काम गर्नलाई वैधता दिने खालको त्यो बनाउने हो कि या अर्धराष्ट्रपति पद्धति बनाउने या प्रधानमन्त्री पद्धति बनाउने, के बनाउने हो, या बलियो चाहिँ राष्ट्रपति बनाउने हो हैन, या गैर संसदीय पद्धति बनाउने या संसदीय पद्धति बनाउने भन्ने कुराको निर्क्योल यी ठुला दल भन्नुहोस् या साना दलमा पहिलो चाहिँ त्यो एजेन्डाको निर्क्योल गरिनुपर्छ। त्यो गरिसकेपछि शासकीय स्वरूपको एउटा चाहिँ खाका आउन सक्छ। सङ्घमा त्यो भएपछि अब तल चाहिँ प्रदेशहरूमा पनि मुख्यमन्त्रीहरूको कुरा आउँछ। मुख्यमन्त्री चाहिँ गैर संसदीय हुने हो कि संसदीय, त्यो पनि एउटा चाहियो। गैर संसदीय भने डाइरेक्ट इलेक्टेड चाहियो। संसदीय हो भने प्रत्यक्ष निर्वाचित संसदबाट एउटा चाहिँ प्रधानमन्त्री एउटा पार्टीले उठाउँछ, संसदमा पनि दलले ल्याएर प्रधानमन्त्री एउटा चयन हुन्छ, अर्को चाहिँ संसदको चाहिँ म ल मेकिङ बनाउँछु, ल मेकिङमा मात्रै जान्छु भन्ने खालको सांसदको मात्रै बनाउने, सांसदले चाहिँ कहाँ सरकार बनाउन नसक्ने त्यस्ता खालको पनि संविधान संशोधन गर्नुपर्ने स्थिति आउन सक्छ। लोकल लेभलमा पनि यो डाइरेक्ट इलेक्टेड कार्यकारी भन्दा बित्तिकै मेयर उपमेयर गर्ने कि सदस्य पनि गर्ने कि त्यो पनि एउटा खाका हुनु पऱ्यो। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण शासकीय स्वरूपमा संविधान संशोधनको लागि यी चाहिँ आवश्यक हुन्छ। यो चाहिँ सबैले राष्ट्रिय सहमति चाहिँ गराउनु पर्नेछ। किन भन्दाखेरि यो संविधान छ, अहिले जेनजी आन्दोलनले शासकीय स्वरूपलाई मात्रै चेन्ज गर्न खोजेको थियो भनेपछि हिजो संविधान बनाउनु त यी ठुलै दल हुन्, त्यसकारण ठुला दलहरूको पनि त्यत्तिकै संवैधानिक दायित्व छ। यो स्थिति 71 वर्ष शासकीय स्वरूपमा छ। अब शासकीय स्वरूप पछाडि न्यायपालिका नितान्त चाहिँ एकात्मक छ। न्यायपालिका नितान्त एकात्मक भएपछि राज्यको पुनर्संरचना भनेर हामी संहिता र समायोजना ल्यायौँ, त्यसभित्र चाहिँ हामी कार्यकारी अर्थात् कार्यकारी र संसदको चाहिँ हामी बनायौँ। तर न्यायपालिका नितान्त चाहिँ एकात्मक भावनाले न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ भन्नेमा चाहिँ त्यो पनि बहस चलाउनु पर्यो। त्यसभित्रका के के एजेन्डाहरू 10 वर्षमा कानुन गर्दाखेरि पुनर्निर्माण गर्नुपर्ने हो, जस्तो चाहिँ अब संवैधानिक इजलास छ त्यो अदालत बनाउनु पर्ने हो कि या इजलासैलाई अझै सुधार गरेर लैजाने हो, या यो चाहिँ संवैधानिक परिषद छ, परिषदले कामयाबी भएन भन्ने पनि आयो धेरै, तर कामयाबी बनाउनलाई कसरी गर्न सकिन्छ, न्याय परिषद छँदैछन्। र हाइकोर्ट चाहिँ जुन उच्च अदालत भनिरहेको छ, उच्च अदालतलाई अब अभिलेख अदालत बनाउने हो कि 7वटा प्रदेशको चाहिँ अदालत बनाउने हो कि स्थानीय अदालत गठन गरेर स्थानीय न्यायिक समितिलाई पनि केही प्रमोट गर्ने स्थानीय अदालत पनि गठन गर्नुपर्ने हो कि या उच्च अदालतकालाई चाहिँ अभिलेख अदालत बनाउनु पर्ने हो कि, त्यो सबै गरिसकेपछि एक्सेस टु जस्टिस पाउँछै पाउँदैन जनताले। जनतालाई त न्याय दिलाउनु पर्यो नि त, एउटा सर्भिस डेलिभरी हो कार्यकारीले, त्यो गर्ने सम्मका संशोधन के गर्न सकिन्छ भन्ने एउटा त्यो हुनसक्छ। अर्को चाहिँ लोकतन्त्रमा लिमिटेड गभर्मेन्ट भन्छ, संविधानवादले मात्रै चाहिँ संविधानलाई डोराउनु पर्ने हुन्छ, राजनीतिले संविधानवादलाई डोराउँदैन। त्यसैले संविधानवादलाई डोराउनलाई एउटा न्यायपालिकाले चाहिँ कार्यपालिका र व्यवस्थापिकालाई चाहिँ कन्ट्रोल गर्ने हो या लिमिटेड गभर्मेन्ट बनाउने हो। अर्को चाहिँ संवैधानिक निकाय छन्, त्यो संवैधानिक निकायलाई पनि एउटा लिमिटेड गभर्मेन्ट बनाउनलाई उसको भूमिका हुनसक्छ। त्यसमा संवैधानिक निकाय आज संसदीय सुनाइ बेगर संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्ति भएको छ, अदालतले पनि त्यसलाई वैधता दिएको छ। अब साँच्चैकै संसदीय सुनाइ गरेर नियुक्ति गर्ने हो कि या संसदीय सुनाइ नगरिकन पनि नियुक्ति हुने, पछि अनुमोदन गर्ने अथवा कस्तो खालको हुनुपर्ने हो र त्यसलाई कसरी चाहिँ सरकारलाई चाहिँ वाचडगको भूमिका खेल्ने, लिमिटेड गभर्मेन्ट बनाउने भन्ने खालको पनि त्यसलाई अझै पनि राम्ररी काम गर्न नसक्यो हुनाले त्यसको पर्फर्मेन्स हेरेर त्यहाँ पनि संशोधन गर्नु पनि जरुरी देख्दछु। अर्को चाहिँ मौलिक हकहरूको कुरा, जहाँ चाहिँ रोजगारी, शिक्षादेखि लिएर होइन स्वास्थ्यका कुराहरू सबैभन्दा महत्त्वपूर्ण छ, आवासको कुरा महत्त्वपूर्ण छ। त्यहाँ नाम मात्रको चाहिँ मौलिक हक भए कानुन बनाएर मौलिक हक कानुन गर्ने भन्यो, कानुन चाहिँ पर्याप्त बनेनन्। अहिले कानुन बनेकामा पनि तोकी बमोजिम भन्यो, तोकी नियमावली बनाउनु पऱ्यो, नियमावली बनेनन्। नबनेपछि अनि रिसोर्स बेसमा जुन मौलिक हक कार्यान्वयन गर्नुपर्ने रिसोर्स पनि भयो। भनेपछि मौलिक हक कार्यान्वयन गर्नलाई रिसोर्स चाहिन्छ, जनताको डेलिभरी गर्न रिसोर्स चाहिन्छ। अब तर त्यो डेलिभरी गर्नलाई रिसोर्स बिना नै मौलिक हक राख्दैमा त्यो मौलिक हकले काम गर्न, त्यस कारणले त्यस्ता किसिमका मौलिक हक जुन 31वटा छन्, 31 मध्ये सबै राख्नुपर्ने हो कि या त्यसलाई चाहिँ छाँटकाँट गरेर अरू चाहिँ केही राख्नुपर्ने हो कि या बढाउनु पर्ने हो, यो कुरा पनि धेरै अध्ययन अनुसन्धान गरेर त्यो संशोधन गर्नुपर्ने विषय चाहिँ मैले देख्दछु।
भनेपछि समग्रमा हेर्दै गर्दा धेरै विषयहरू छ जहाँ संविधान संशोधनमा भूमिका खेल्नुपर्ने हुनसक्छ। अन्तिम प्रश्न चाहिँ अहिलेको परिस्थितिमा अथवा रास्वपाले पाएको भोटले, जस्तै अघि तपाईँले भन्नुभयो जनताले चाहिँ तिमी सरकार चलाऊ संविधान नचलाऊ भन्ने जस्तो म्यान्डेट दिएर पठाएको छ, त्यो एजेन्डामै सीमित रहने देख्नुहुन्छ कि रास्वपा उतातिर अग्रसर हुन सक्ने सम्भावना पनि देख्नु भएको छ?
होइन, उहाँहरूलाई चाहिँ छुट चाहिँ अग्रसर नभइकन त्यत्तिकै हात बाँधेर बस्ने चाहिँ छुट जनताले दिएको छैन। म्यान्डेट त झन्डै 2/3 जस्तै दिएको हो नि। 2/3ले त संविधान निकायलाई पनि तिमीले नियन्त्रण गर, अरूलाई पनि तिमीले नियन्त्रण गर, या कहीँ सन्धि सम्झौता पनि तिमीले गर्न सक्छौ भने सामान्य चाहिँ असर नपर्ने खालका सन्धि समाधान गर र सरकार चलाऊ। 5 वर्ष फिक्स टर्म पार्लियामेन्ट राख, 5 वर्षको फिक्स टर्म प्रधानमन्त्रीलाई राख र विशेष कानुनहरू बनाऊ, देशमा चाहिँ विकास र शान्ति सुरक्षा देऊ भनेर जनताले दिएका नि। त्यसैले उसले चाहिँ त्यसलाई मात्रै सन्तोष मानेर बस्यो भने देशले छलाङ मार्न सक्दैन। त्यसैले अब हामी संविधान बनायौँ तर समाजवाद उन्मुख भनेका छौँ। अब समाजवाद उन्मुख गर्नलाई कस्तो चाहिँ राजनीतिक समाजवाद कस्तो हुन्छ, आर्थिक समाजवाद, सांस्कृतिक समाजवाद या सामाजिक समाजवाद कस्तो हुन्छ भन्ने त्यो चाहिँ आलोकमा रहेर अहिलेको रास्वपाले संविधान संशोधन गर्नलाई अग्रसरता लिनै पर्छ। किनभने यो अरू कुराहरू सामान्य भए, दिन दैनिकी 5 वर्ष चलाउने भए, तर त्यो अग्रसर नलिने हो भने संविधान संशोधन हुन सक्दैन। किन भन्दाखेरि रास्वपाकै हातमा छ संविधान संशोधन गर्ने वा नगर्ने। उसको गणित चाहिँ सरकार चलाउनु भनेको छ, तर उसको अग्रसरतामा त्यसले संविधान संशोधन गरेर जेनजीको चाहिँ जगमा उभिएर आन्दोलनमा आएको छ, त्यसैको जगमा चाहिँ म्यान्डेट पनि आएको छ। त्यसैले रास्वपा चाहिँ यदि अग्रसर नभइकन हात बाँधेर बस्यो भने भोलिको दिनमा हिजो ठुला पार्टी साना पार्टी भए भोलि पनि 5 वर्ष पछाडि रास्वपा पनि त्यही हविगत हुनसक्छ। त्यसैले उसले चाहिँ यो क्यास गर्नुपर्ने जरुरी देख्दछु।